नाममा अपमानजनक शब्द प्रयोग भएका नागरिकता सच्याउन सबै जिल्ला प्रशासन कार्यालयलाई गृह मन्त्रालयको निर्देशन, त्रुटि गर्ने कर्मचारीलाई कारबाही गर्नुपर्ने आवाज समेत बढ्दै। सत्ता गठबन्धनमा 60% को हिस्सा खोज्न पार्टी नेतृत्वलाई कंग्रेस नेताहरूको सुझाव, माओवादी केन्द्र निर्णायक बन्ने रणनीतिमा। पहिचान नभएका सयौं शव मुलुकका विभिन्न अस्पतालमा थुप्रिँदै, व्यवस्थापनका लागि निर्देशिका भए पनि बेवारिसे शवको पहिचान नै चुनौतीपूर्ण। अमेरिकामा केन्द्रीय अनुसन्धान ब्युरो एफबीआईद्वारा पूर्व राष्ट्रपति ट्रम्पको घरमा छापा, राष्ट्रपति भवनमा गत वर्ष भएको हिंसाको अनुसन्धान सुरु। र राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा इन्डियाका पूर्व अलराउन्डर मनोज प्रभाकर नियुक्त, ब्याटिङ लाइन अप सुधार गर्ने प्रतिबद्धता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा।
नाममा अपमानजनक शब्द प्रयोग गरेर विभिन्न जिल्ला प्रशासन कार्यालयबाट जारी भएका नागरिकता प्रमाणपत्र सच्याउन सरकारले निर्देशन दिएको छ। गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई हिजो परिपत्र जारी गर्दै सम्बन्धित व्यक्तिले चाहेमा प्रक्रिया पूरा गरेर नाम सच्याउने व्यवस्था मिलाउन निर्देशन दिएको हो। निर्देशनमा नागरिकतामा अपमानजनक शब्द उल्लेख गरेर प्रमाणपत्र जारी नगर्न पनि भनिएको छ। केही जिल्लामा दलित समुदायका व्यक्तिको नागरिकतामा अपमानजनक शब्द उल्लेख गरिएको विषयमा कान्तिपुरले शनिबार विस्तृत समाचार प्रकाशन गरेको थियो। त्यसपछि व्यक्तिको नाममै अपमान गर्ने कर्मचारीमाथि कारवाही हुनुपर्ने माग उठेका थिए। संसदमै पनि सांसदहरूले यस्तो नाम सच्याउनु पर्ने र त्यसबेला त्रुटि गर्ने कर्मचारीलाई कारवाही गर्नुपर्ने माग गरेका थिए। गृह प्रवक्ता फणेन्द्रमणि पोखरेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अपमानजनक शब्द प्रयोग गरी नागरिकतामा व्यक्तिको नाम र थर जनिने नागरिकता प्रमाणपत्र जारी नगर्ने र त्यसरी अपमानजनक शब्द प्रयोग गरी जारी भएका नागरिकता प्रमाणपत्रमा सम्बन्धित व्यक्तिले सच्याउन माग गरेमा आवश्यक प्रक्रिया पूरा गरी सच्याउने व्यवस्था मिलाउने। पोखरेलले गृहको पछिल्लो निर्देशनसँगै यस्ता अपमानजनक शब्द राखेर कसैले नागरिकता प्रमाणपत्र जारी गरेमा कारवाही गरिने बताउनुभयो। उहाँले भन्नुभयो, यस्ता शब्द प्रयोग गरेर नागरिकता जारी भएको विषयप्रति गम्भीर ध्यानाकर्षण भएकाले जिल्ला प्रशासन कार्यालयलाई स्पष्ट निर्देशन दिएका हौँ। यसको बर्खिलाप गरी आगामी दिनमा कसैले व्यक्तिको मान मर्दन हुने गरी नागरिकतामा अपमानजनक नाम राखेमा कारवाही हुन्छ। अन्य समुदायमा पनि यदाकदा यस्ता नाम राखिएका छन्, तर धेरैजसो दलित समुदायका व्यक्तिका नागरिकतामा त्यस्ता शब्द राखिएका हुन्।
कंग्रेस नेताहरूले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा 60% हिस्सा लिने गरी गठबन्धनमा छलफल अघि बढाउन नेतृत्वलाई सुझाएका छन्। सत्तारूढ 5 दलबीच सीट बाँडफाँडको ढाँचा तय गर्न गठित कार्यदलको बैठक बस्नु अघि हिजो बिहान कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको आन्तरिक छलफलमा नेताहरूले 60% को दावी पेश गर्न आग्रह गरेका हुन्। देउवाले कार्यदलका सदस्यहरूसहित पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीलाई सीट बाँडफाँडमा सातै प्रदेशको धरातलीय यथार्थ र पार्टीले लिनुपर्ने अडानका विषयमा सुझाव माग्नु भएको थियो। कार्यदलमा कंग्रेसबाट महामन्त्री गगन थापा, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहभागी छन्। हिजो बसेको 11 सदस्यीय कार्यदलको पहिलो बैठकले सिटौलालाई संयोजक तोकेको छ। बैठकमा सीट बाँडफाँडका मापदण्डका आधारमा तय गर्न आफ्नो पार्टीभित्र गृह कार्य गरेर बिहिबार पुनः बैठक बस्ने समझदारी भएको छ। कार्यदलमा रहेका एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालले भने 2074को प्रतिनिधि सभा र 2079को स्थानीय निर्वाचनको मत परिणामलाई केन्द्रमा राखेर सीट बाँडफाँडको ढाँचा तयार पार्ने दिशामा छलफल भएको जानकारी दिनुभयो। कंग्रेस नेताहरूले धरातलीय यथार्थ पनि हेर्नुपर्ने कुरा राख्दा अन्य दलका नेताले धरातलीय यथार्थ कसरी पत्ता लगाउने भनी प्रश्न गरेका थिए। कार्यदलका अर्का सदस्य जसपा नेता रामसहाय प्रसाद यादवले मापदण्ड तयार गरेर भदौ 15 भित्रै सीट बाँडफाँड टुङ्ग्याउने बताउनुभयो। यस्तै कंग्रेस नेता गोपालमान श्रेष्ठले पार्टी पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा कंग्रेसले देशभर प्राप्त गरेको मतका आधारमा प्रतिनिधि सभा र प्रदेशसभा दुवैतिर 60% माग गर्नुपर्ने आवाज उठेको बताउनुभयो। गठबन्धनमा रहेका अन्य 4 दल भने कंग्रेसका लागि 50% सीट छुटाउनु पर्ने पक्षमा छन्। बाँकी 50% सीटमा माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाले आपसमा बाँडफाँड गरी समझदारी जुटाउन माओवादी अध्यक्ष पुष्पकमल दाहालले अगुवाई गर्नुभएको छ। गठबन्धनमा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई समेत समावेश गर्ने तयारी भइरहेको छ। देउवाले कंग्रेसको बैठकमा लोसपा समेत गठबन्धनमा सहभागी हुने जानकारी गराउनु भएको हो। उहाँले लोसपासँगको छलफल सकारात्मक भएको र सीट बाँडफाँडमा उसलाई समेत मिलाएर अघि बढ्नुपर्ने चुनौती रहेको बताउनु भएको थियो।
पाँच दलीय गठबन्धन प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सिट बाँडफाँडको ढाँचा तय गर्न जुटिरहेका बेला सत्तारूढ माओवादी केन्द्र अधिकतम हिस्सा लिने रणनीतिमा लागेको छ। कंग्रेसलाई सकेसम्म खुम्चाउने र आफ्नो हैसियत विस्तार गरेर आगामी निर्वाचनपछि सत्ता समीकरणमा निर्णायक शक्ति बन्ने माओवादीको ध्यान रहेको छ। सिट बाँडफाँडले गठबन्धन र आगामी सरकारको भविष्य समेत निर्धारण गर्ने भएकाले माओवादी भागबण्डामा बढ्ता नै चनाखो देखिएको छ। माओवादी अहिले प्रतिनिधि सभामा तेस्रो ठूलो दल हो। उसले महानगर र उपमहानगरको चुनावमा जस्तै पहिले आफूले जितेको स्थान आफैलाई राखेर बाँकीमा बाँडफाँड गर्नुपर्ने ढाँचालाई पहिलो प्राथमिकता दिएको छ। माओवादी केन्द्रका स्थायी समिति सदस्य मातृका यादवले भन्नुभयो, अहिलेको राजनीतिक एजेन्डा हाम्रो हो, जसको एजेन्डा हुन्छ उसैको नेतृत्व हुने हो भने देश अघि बढ्न सक्दैन। त्यसै अनुसार हाम्रो दाबी हुन्छ। जहाँ जहाँ हामीले जितेका थियौँ त्यहाँ हामीले पाउनु पर्यो। गठबन्धनका अन्य दलले जितेको ठाउँमा पनि त्यसै गरी बाँड्नुपर्छ। एमाले जितेको ठाउँमा भागबण्डा हुनुपर्छ। एमाले गत आम निर्वाचनमा प्रत्यक्षतर्फ 80 स्थानमा जितेको थियो। एमाले विभाजनपछि भएपछि प्रत्यक्ष चुनाव जितेका 13 सांसद एकीकृत समाजवादीतर्फ लागे। गएको निर्वाचनमा प्रत्यक्षतर्फ कंग्रेसले 23, माओवादी केन्द्रले 36 स्थानमा जितेको थियो। यादवले भन्नुभयो, गत निर्वाचनको प्रत्यक्षतर्फको परिणाम अनुसार गठबन्धनभित्रै हामी पहिलो दल हो। माओवादी अध्यक्ष पुष्पकमल दाहालले धेरै पटक सार्वजनिक भाषणमा कम्तीमा दोस्रो स्थानमा पुग्नै पर्ने बताउनु भएको छ। यादवले भन्नुभयो, पहिलो दल हुने लक्ष्य हो, जनतामा पनि आकर्षण बढेका कारण पहिलो दल हुने लक्ष्य राख्नुपर्छ भनेर हामी लागेका छौँ। यादवले पहिलो दलको दावी गरे पनि माओवादीको मत भने घट्दै गएको छ। राजनीति शास्त्री खगेन्द्र प्रसाई माओवादीले चुनावमा गणितको खेल प्रयोग गरेको बताउनुहुन्छ। गएको स्थानीय तह चुनावमा वडाध्यक्षका उम्मेद्वारले प्राप्त गरेको मतको विश्लेषण गर्दा माओवादी केन्द्र प्रमुख दुई दलमध्ये जुनतर्फ लाग्छ आगामी निर्वाचनमा त्यसैको प्रत्यक्षतर्फ धेरै सिट जित्ने सम्भावना रहन्छ।
सरकारले सशस्त्र प्रहरी बल एपीएफका लागि बिचौलिया मार्फत 47 करोड रुपियाँ बराबरका हात हतियार तथा गोलीकट्ठा किन्ने गरी गरेको सम्झौता रद्द गरेको छ। सशस्त्रका लागि इटालीमा निर्मित 2000 थान पिस्तोल र ब्राजिलमा निर्मित 2300 थान सर्ट गन खरिद गर्ने गरी यसअघि भएको निर्णय मन्त्री परिषदको गत बिहिबार बसेको बैठकले रद्द गरेको हो। मन्त्री परिषदको सो निर्णयसँगै सशस्त्रका लागि असार पहिलो साता नेपाल राष्ट्र ब्याङ्कबाट खोलिएको 23 करोड र 25 करोड रुपियाँ बराबरका दुई छुट्टा छुट्टै प्रतिपत्र एलसी पनि रोकिएका छन्। एलसी रद्द हुनु अघि गृहले अर्थसँग हतियार खरिद गर्दा उपयुक्त हुने नहुने भन्नेमा साउन पहिलो साता राय मागेको अर्थ मन्त्रालय स्रोत बताउँछ। त्यसपछि गृहमन्त्री बालकृष्ण खाँडले हाल विदेशी मुद्रा सञ्चितको अवस्था कमजोर रहेको कारण देखाएर सशस्त्रका लागि हात हतियार खरिद सम्झौता रद्द गर्ने प्रस्ताव मन्त्री परिषदमा लग्नु भएको थियो। सोही प्रस्तावलाई मन्त्री परिषद बैठकले स्वीकृत गर्दै हतियार किन्ने निर्णय हाललाई रोकेको हो। बिचौलिया मार्फत नेपाल प्रहरीका लागि महँगो मूल्य तिरेर 84 करोड रुपियाँ बराबरका हात हतियार तथा गोलीगट्टा अपारदर्शी रूपमा खरिद गर्न लागेको विषय बाहिरिएपछि सरकारले सो सम्झौता पनि रद्द गरेको थियो। हतियार खरिदका लागि एलसी नखोलिँदै सरकार त्यसबाट पछि हटेको हो। त्यसको महिना दिन नबित्दै सरकार सशस्त्रलाई हतियार किन्ने निर्णयबाट पनि फिर्ता भएको प्रधानमन्त्री कार्यालय उच्च स्रोतले जानकारी दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कुनै पनि व्यक्तिको निधनपछि आफ्नो धार्मिक र सांस्कृतिक चलन अनुसार अन्तिम संस्कार गर्ने गरिएको छ। तर कतिपय मानिसहरूको शव बेवारिसी अवस्थामा भेटिँदा उनीहरूको परिवारलाई कुनै जानकारी नहुने अवस्था विद्यमान छ। अर्थात् पहिचान नभएका सयौं शव मुलुकका विभिन्न अस्पतालमा थुप्रिएका छन्। 2072 सालको भूकम्पमा परी मृत्यु भएका मध्ये 32 जनाको शवको पहिचान समेत हुन नसकेको प्रहरीको तथ्याङ्क छ। पहिचान नभएका शवको व्यवस्थापनका लागि सरकारले निर्देशिका ल्याए पनि बेवारिसी अवस्थामा मृत फेला परेका व्यक्तिको पहिचान गर्ने चुनौती भने कायमै छ।
मुलुकका विभिन्न अस्पतालमा वर्षौंदेखि पहिचान हुन नसकेका सयौं शव छन्। सयौं शव त्यहीमाथि वर्षौंदेखि भन्दा अनौठो लाग्न सक्छ, तर यो यथार्थ हो। गत 2072 सालको विनाशकारी भूकम्पबाट मृत्यु भएका मध्ये 32 शवको अझै पहिचान खुल्न नसक्दा काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा खाली जग्गामा गाडेर राखिएको छ। नेपाल प्रहरीका अनुसार पछिल्लो 14 महिनाको मात्रै तथ्याङ्क हेर्ने हो भने 400 शवको पहिचान हुन सकेको छैन। विभिन्न दुर्घटना, प्राकृतिक विपत्ति वा अन्य कुनै कारणबाट मृत्यु भई पहिचान हुन नसकेका 52 शव मात्रै त्रिवी शिक्षण अस्पतालमा छन्। पछिल्लो 5 वर्षको तथ्याङ्कले पनि पहिचान खुल्न नसकेको अवस्थामा शव फेला पर्ने क्रम निरन्तर बढ्दो देखाउँछ। आर्थिक वर्ष 2074-75मा 254 अपरिचित शव फेला परेकोमा गत आर्थिक वर्षमा आइपुग्दा सो संख्या बढेर 377 पुगेको प्रहरीको तथ्याङ्कले देखाउँछ। यही साउन 18 सम्म 23 शव फेला परेको नेपाल प्रहरीका प्रवक्ता टेक प्रसाद राईको भनाइ छ।
2074-75मा 254 वटा, 2075-76मा 252, 76-77मा 299, लगभग 300 नै भयो। त्यसै 77-78मा 332 र 78-79मा 377 भएको हिसाबले यो डाटा चाहिँ बढ्दो क्रम नै छ।
गत आर्थिक वर्षमा फेला परेका 377 शव मध्ये 29 शवको मात्रै शनाखत भएको छ भने चालु आर्थिक वर्षमा 3वटा शवको मात्रै परिचय खुलेको छ। सुरक्षाका हिसाबले बढी सुरक्षित मानिने बागमती प्रदेशमै बेवारिसी अवस्थाका शव धेरै फेला परेको तथ्याङ्कले दर्शाउँछ। बागमती प्रदेशमा मात्रै चालु आर्थिक वर्षको साउन 18 सम्म 9वटा शव फेला परेका छन्। बेवारिसी अवस्थामा मृत फेला परेका व्यक्तिको साथमा परिचय खुल्ने कागजात नहुँदा शव पहिचानमा कठिनाई हुने गरेको देखिएको छ। अन्तर्राष्ट्रिय स्तरमा जस्तै नेपालमा पनि शव पहिचानका लागि फिङ्गर प्रिन्ट, फरेन्सिक रेडियोलोजी लगायतका प्रविधि उपलब्ध नहुँदा शव पहिचानमा चुनौती भएको प्रहरी प्रवक्ता राईको भनाइ छ।
सबभन्दा चुनौती त भने यसको पहिचान हो, पहिचान गराउन नै गाह्रो हुन्छ। डाटाबेस हामीसँग छैन। विदेशतिर के हुन्छ भने तपाईँको हस्तरेखाहरू हुन्छ, तपाईँको फोरेन्सिक ओडोन्टोलोजीको आधारमा पनि गरेको हुन्छ। यी विधिहरू सबै विधिहरू हामीसँग प्रशस्त छैन।
बेवारिसी शव व्यवस्थापनको विषयमा बहस भएपछि सरकारले पहिचान नभएका तथा बेवारिसी शव व्यवस्थापन निर्देशिका नै ल्यायो। तर निर्देशिका कार्यान्वयनको पाटोमा भने प्रश्न उब्जिएको छ। समाजशास्त्री डाक्टर मीना पौडेल पहिचान हुन नसकेका शवको बढ्दो तथ्याङ्कले राम्रो संकेत नगरेको बताउँछिन्। उनले यसलाई समाजमा हराउँदै गएको मानवीयता तथा सामाजिक असहिष्णुताको संज्ञा दिएकी छिन्। उनी भन्छिन्,
हाम्रो समाज कतातिर जाँदैछ भन्ने संकेत हो, यो राम्रो संकेत होइन। जिउँदै छँदा पनि समाजले, परिवारले, छरछिमेकले हेला होचो गर्ने बढिरहेछ, हिंसाहरू बढिरहेछ। मरिसकेपछि पनि उनीहरूको लासको पनि राम्रोसँग सांस्कृतिक तरिकाले अथवा मानवीय दृष्टिकोणले, पारिवारिक सम्बन्धले पहिचान गर्ने, दाह संस्कार गर्ने कुराहरूमा समाज चुक्दै गएको भनेको यो राम्रो संकेत चाहिँ होइन।
शवको अवलोकन, फोटोग्राफी आधार, फोटो सहितको परिचय पत्र आधार, व्यक्तिगत विवरण तथा मृतकसँग भएका सामग्रीबाट शवको पहिचान गरिनुपर्ने शव व्यवस्थापन निर्देशिका 2078मा उल्लेख छ। यसरी पनि पहिचान हुन नसकेमा फरेन्सिक चिकित्सक, बायोमेट्रिक, औठा छाप, आइरिस, डीएनए, फरेन्सिक एन्थ्रोपोलोजी लगायत माध्यमबाट पहिचान गर्ने व्यवस्था निर्देशिकाले गरेको छ। तर तथ्याङ्कलाई हेर्दा शव पहिचानको कार्यान्वयनको पाटो भने निकै फितलो देखिन्छ। लामो समयसम्म पनि शवको पहिचान हुन नसकेमा त्यस्ता शवलाई शिक्षण अस्पतालमा चिकित्सक शिक्षामा सिकाई कार्यको लागि प्रयोग गरिन्छ। शिक्षण अस्पतालमा ल्याइएका बेवारिसी शवको व्यवस्थापन कसरी हुन्छ त? त्रिवी शिक्षण अस्पताल स्थित फरेन्सिक विभागका प्रमुख गोपाल चौधरी।
पहिला त प्रहरीले चाहिँ पहिचान नखुलेको शव चाहिँ फेला परेको खण्डमा चाहिँ हामी कहाँ लिएर आउँछ र हामी कहाँ चाहिँ फ्रिजमा राखिन्छ होइन। र त्यसपछि प्रहरीले लास पहिचानको लागि चाहिँ यदि परिवारको चाहिँ कोही महानुभाव चाहिँ आउनु भएको खण्डमा चाहिँ सम्बन्धित प्रहरी चौकीले चाहिँ त्यसको पहिचान गरिसकेपछि पत्र साथ पहिचान खुलेको भनेर पोस्टमार्टम विभागमा चाहिँ आउँछ। पत्र आइसकेपछि हामी चाहिँ सम्बन्धित फ्यामिली मेम्बर्सहरूलाई चाहिँ त्यो बडी चाहिँ जिम्मा लगाइन्छ।
पहिचान हुन नसकेका शवलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप 12 वर्षसम्म सुरक्षित रहन सक्ने गरी राख्नुपर्ने हुन्छ। तर नेपालको निर्देशिकामा 100 दिन मात्र उल्लेख गरिएको छ। सीमित स्रोत साधनको कारण देखाउँदै पहिचान खुल्न नसकेका अधिकांश शव निर्देशिकामा व्यवस्था भए अगावै अन्त्येष्टि गरिने गरेको पनि टिप्पणी हुन थालेको छ। मानव अधिकार आम मानिसको श्वास रहुन्जेलसम्म मात्र नभएर मृत्यु पर्यन्त पनि रहिरहने राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलको तर्क छ। उनी भन्छन्,
देशको चाहिँ सीमाभित्र जन्मेको व्यक्तिले चाहिँ नि बाँच्न पाउने अधिकार जसरी छ त्यसै गरी मरेपछि पनि उसको चाहिँ संस्कृति, परम्परा, पहिचान सहितको सद्गत हुन पाउने अधिकार चाहिँ मानव अधिकार हो। त्यो मानव अधिकारको दृष्टिले हेर्दाखेरि त्यो चाहिँ अझै पनि हुन नसकेको चाहिँ देखिन्छ।
कुनै पनि व्यक्तिको निधनपछि परिवारका सदस्यमा त्यसको पीडा बिस्तारै सेलाउँदै जान्छ। मृत्युलाई स्वीकार गरेको परिवारलाई फरक नपरे पनि बेपत्ता परिवारको सदस्यलाई त्यो पीडा बाचुन्जेल रहिरहन्छ। आज घर फर्किन्छ कि भोलि घर फर्किन्छ भन्दै सधैँभरि पर्खाइमा हुन्छन्। त्यसैले देशको भूगोलभित्र जन्मिएको व्यक्ति चाहे त्यो जिउँदो होस् वा मृत अवस्थामा, उनीहरूको वास्तविक पहिचान गर्ने जिम्मेवारीबाट राज्य विमुख हुन नहुने अधिकार कर्मीहरूको भनाइ छ। तसर्थ परिचय खुल्न नसकेका त्यस्ता शव पहिचानका लागि अविलम्ब सरकारले वैकल्पिक उपाय अपनाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल।
कान्तिपुर सविस्तार।
एकीकृत प्रवेश परीक्षाको व्यवस्थापछि एमबीबीएस लगायत चिकित्सा शिक्षा पढ्न विदेश जाने र नेपालमा पढ्न आउने विद्यार्थीको संख्या घटेको छ। 2 वर्षमा 1459 जनाले विदेश पढ्न जान चिकित्सा शिक्षा आयोगबाट अनुमति लिएका छन् भने यो अवधिमा 289 जना विद्यार्थी नेपालका मेडिकल कलेजमा भर्ना भएका छन्। अनुमति पत्र लिएका सबै विद्यार्थी विदेश पुग्छन् भन्ने ग्यारेन्टी हुँदैन। एमबीबीएस अध्ययनका लागि सबैभन्दा धेरै विद्यार्थी विदेश जाने र विदेशबाट नेपाल आउने गरेको तथ्याङ्क छ। आगामी भदौ 19मा सुरु हुने चिकित्सा शिक्षाको शैक्षिक सत्रमा 239 विदेशी विद्यार्थी एमबीबीएसमा भर्ना भएको आयोगले जनाएको छ। एमबीबीएस बाहेकका विषयमा पनि विद्यार्थीको भर्ना कोटा तोकिएको छ, तर अन्य विषय पढ्न नेपाल आउने इच्छा विदेशीले देखाएका छैनन्। गत वर्ष 50 जना विद्यार्थी यहाँका मेडिकल कलेजमा एमबीबीएस अध्ययन गर्न भर्ना भएका थिए।
लगानी बोर्डको 52औं बैठकले हिजो पश्चिम सेती परियोजनाको सर्वेक्षण अनुमतिका लागि गरिने समझदारी पत्र स्वीकृत गरेको छ। 750 मेगावाट उत्पादन क्षमताको पश्चिम सेती र 450 मेगावाट क्षमताको सेती नदी 6 SR6 संयुक्त जलविद्युत परियोजनाको विकासका लागि अध्ययन गर्न विकासकर्ता भारतीय कम्पनी NHPC लिमिटेडसँग गरिने समझदारी पत्र बैठकले स्वीकृत गरेको हो। NHPCसँग 2 वर्षभित्रमा सर्वेक्षण सक्ने र अध्ययन प्रतिवेदन तयार गर्ने गरी सम्झौता गर्ने पनि समझदारी पत्रमा उल्लेख गरिएको छ। बैठकले 679 मेगावाट उत्पादन क्षमताको तल्लो अरुण जलविद्युत आयोजनाको लगानी स्वीकृति तथा परियोजना विकास सम्झौताका सम्बन्धमा आवश्यक तयारी अघि बढाउन लगानी बोर्डको कार्यालयलाई निर्देशन दिएको छ। भारतीय कम्पनी सतलज जलविद्युत निगमले लाइसेन्स पाएको यो आयोजनाको DPR बुझाइसकेको छ। अब लगानी स्वीकृत गरेर PDA अघि बढ्ने लगानी बोर्डको कार्यालयले जनाएको छ। बैठकले 327 मेगावाट उत्पादन क्षमताको माथिल्लो मर्स्याङदी 2 जलविद्युत परियोजनाको अध्ययनका लागि हिमताल हाइड्रो पावर कम्पनी लिमिटेडलाई सर्वेक्षण अनुमति पत्र दिने पनि निर्णय गरेको छ। माथिल्लो कर्णाली जलविद्युत आयोजनालाई 2081 असारभित्र वित्तीय व्यवस्थापन गरिसक्ने गरी आयोजना कार्यान्वयनको सहजीकरणका लागि लगानी बोर्डको कार्यालयलाई अख्तियारी दिएको छ। बैठकले नेपालमा दिगो पूर्वाधार विकासमा लगानी प्रवर्धन गर्ने उद्देश्यले आगामी सेप्टेम्बर 14मा सस्टेनेबल इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फोरम 2022 आयोजना गर्ने निर्णय पनि गरेको छ।
प्रक्रिया मिचेर पर्याप्त अध्ययन बिनै कर्मचारीको तलब बढाउन सरकारले तयारी थालेपछि त्यसको विरोध सुरु भएको छ। कर्मचारीको तलब मान असमान ढंगले बढाउन खोजेको भन्दै सोमबार उपत्यकाका 3 जिल्लाका नायब सुब्बाले अर्थ मन्त्रालयमा धरना दिएका छन्। बजेट वक्तव्यमा भएको व्यवस्था विपरीत र कर्मचारीभित्रै विभेद हुने गरी तलब बढाउन खोजिएको उनीहरूको भनाइ छ। विरोध कार्यक्रम आज देशभर गर्ने उनीहरूले घोषणा गरेका छन्। नायब सुब्बा र त्योभन्दा तल्लो तहका कर्मचारीको तुलनामा अधिकृतदेखि सचिवसम्मका कर्मचारीको तलब वृद्धि बढी रहेकाले विरोध गरेको नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले बताउनुभयो। अधिकृतदेखि सचिव तहसम्म बढाएको तलबको प्रतिशत बढी छ, सुब्बाभन्दा तल्लो तहका कर्मचारीको कम छ। माथिल्लो तहमा तलब वृद्धि प्रतिशत बढिरहेकोमा आपत्ति नभई तल्लो तहमा पनि सोही अनुपातमा बढ्नुपर्ने माग कर्मचारीहरूले राखेको उहाँको भनाइ छ। बजेट वक्तव्यमा सबै कर्मचारीलाई समान 15% तलब बढाउने उल्लेख थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। मनसुन समयमै सक्रिय भए पनि साउन दोस्रो सातासम्म 86.3% क्षेत्रफलमा मात्रै रोपाइँ भएको छ। गत वर्ष यही अवधिमा 95.60% बढी रोपाइँ भएको थियो। सिंचाईको समस्या र रासायनिक मलको अभावले यसपटक रोपाइँ कम भएको हो। नेपालले धान आयात गर्ने भारतमा समेत यसपालि मनसुनी वर्षा पर्याप्त नहुँदा रोपाइँमा करिब 13%ले कमी आएको छ। अर्कोतिर तेस्रो मुलुकबाट आयात गर्ने प्रणाली पनि रुस युक्रेन तनावले खलबलिएको छ। त्यही कारण नेपालमा पनि खाद्य संकट निम्तन सक्ने चिन्ता कृषि विज्ञहरूले गर्न थालेका छन्। खाद्य संकटको जोखिममा रहेको मुलुक नेपाल एक्लो भने होइन। कोभिड महामारीले धराशायी बनेको अर्थतन्त्रले राम्रोसँग सम्हालिन नपाउँदै सुरु भएको रुस युक्रेन तनाव लम्बिँदै जाँदा विकासशील र विकासोन्मुख मात्र नभई अति विकसित मुलुकले समेत चरम मूल्य वृद्धि, ऊर्जा संकट, खाद्यान्न अभाव लगायत समस्या भोगिरहेका छन्। खाद्यान्नको आपूर्ति खुम्चिँदै जाँदा निकट संकटबाट विश्व त्रसित छ।
संयुक्त राष्ट्रसंघ, युरोपियन युनियन, विश्व खाद्य कार्यक्रम, विश्व ब्याङ्क लगायत क्षेत्रीय संगठन तथा निकायले यस्तो संकटबाट जुझ्न विश्व समुदायलाई आह्वान नै गरिसकेका छन्। खाद्य संकट सामनाका लागि तयार रहन र यस समस्यासँग जुझ्न आगामी कार्यदिशा तयार पार्न समेत उनीहरूको अपील छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको फ्लोरिडा स्थित घरमा केन्द्रीय अनुसन्धान ब्युरो एफबीआईले छापा मारेको छ। चुनावी नतिजालाई लिएर गत वर्ष राष्ट्रपति भवनमा भएको हिंसाको अनुसन्धानका लागि ब्युरोले फ्लोरिडा स्थित पूर्व राष्ट्रपति ट्रम्पको घरमा छापा मारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चुनावी परिणाम आफ्नो पक्षमा नपरेपछि ट्रम्पले हिंसा भड्काएको आरोप लाग्दै आएको छ। एफबीआईको छापा पश्चात विज्ञप्ति जारी गर्दै ट्रम्पले आफूले सरकारी संस्थासँग समन्वय गर्दै आए पनि अनावश्यक हस्तक्षेप गरेको बताउनु भएको छ। राज्यबाट भएको असमान व्यवहारले सन् 2024मा हुने निर्वाचनबाट आफूलाई पुनः राष्ट्रपति बन्न बल पुगेको ट्रम्पको जिकिर छ। अनुसन्धानका क्रममा कानुनी प्रक्रिया अनुसार नै पूर्व राष्ट्रपतिको निवासमा खोजीका लागि वारेन्ट जारी गरिएको एफबीआईले जनाएको छ।
अब खेल प्रसङ्ग। भारतका पूर्व अलराउन्डर मनोज प्रभाकर नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा नियुक्त भएका छन्। नेपाल क्रिकेट संघ क्यानले हिजो 59 वर्षीय प्रभाकरलाई नेपालको प्रमुख प्रशिक्षक बनाउने निर्णय गरेको हो। 2 वर्ष सम्झौता गरेर आएका क्यानाडाका पुबुदु दासानायके 6 महिनापछि नै फर्किएपछि क्यानले उनको स्थानमा प्रभाकरलाई ल्याएको हो। 2 साता अघि दासानायके नेपाल छाड्दै क्यानाडाको राष्ट्रिय टोलीको प्रशिक्षकमा नियुक्त भएपछि नेपाली राष्ट्रिय टोली प्रमुख प्रशिक्षक विहीन बनेको थियो। भारतका अर्का पूर्व अलराउन्डर चेतन शर्माको सिफारिसमा प्रभाकरलाई मुख्य प्रशिक्षक बनाइएको क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बताए। उनले भने, उनमा क्रिकेटको अनुभवमा कमी छैन, हामीलाई भाषाको समस्या पनि भएन, भारत नजिक पनि भएकाले आउने जाने भइरहन्छ। उनले नेपालको ब्याटिङ सुधार्छु भनेका छन्, अलराउन्डर भएकाले सबै आफै हेर्छु भनेका छन्। सन् 90को दशकमा भारतीय क्रिकेटमा ठूलो प्रभाव पारेका प्रभाकरले 2 वर्ष सम्झौता मागे पनि हाललाई 1 वर्षका लागि सम्झौता गरी ल्याइएको चन्दले बताए। उनका अनुसार प्रभाकर बिहिबारबाट नेपाल आउने सम्भावना छ। आउँदो केन्या भ्रमण प्रभाकरको नेपालको प्रशिक्षकका रूपमा पहिलो चुनौती हुनेछ। नेपालले अगस्त 25, 26, 27, 29 र 30मा गरी केन्यासँग नौरोबीमा 5 ट्वेन्टी-20 अन्तर्राष्ट्रिय खेल्दैछ। त्यसको 2 दिनपछि नेपाल र केन्याबीच 3 एकदिवसीय खेलको श्रृङ्खला सुरु हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पहाडी भूभागका केही स्थानमा मेघ गर्जन र चट्याङ सहित वर्षा हुन सक्ने विभागले उल्लेख गरेको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 31 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 47 मिनटमा हुनेछ।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म केश सुविधा हुन्छौँ। नमस्कार।